नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
राष्ट्रिय सभाद्वारा तीनवटा विधेयक पारित, नागरिकता विधेयक विरुद्धको रिट निवेदन दर्ता, पेशी भने भोलिलाई तोकियो। काठमाडौँ महानगरपालिका विरुद्ध प्रदर्शन, व्यवसायीहरूले कार्यालय घेराउ र विरोध गर्दै ज्ञापन पत्र बुझाए। अमेरिकाले इजरायललाई फिर्ता गर्यो बहुमूल्य सिक्का। जेरुसलमबाट जोर्डन, युके हुँदै तस्करहरूले अमेरिका पुर्याएको विश्वास। र पुरुष क्रिकेट अन्तर्गत त्रिभुवन आर्मी क्लब फाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रिय सभा बैठकले तीनवटा विधेयकहरू पारित गरेको छ। आज दुई चरणमा बसेको राष्ट्रिय सभा बैठक प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त तीनवटा विधेयक पारित गरेको हो। पारित भएका विधेयकहरूमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076, बीमा विधेयक 2075 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 रहेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले यी विधेयकहरू पारित भएको घोषणा गर्नुभयो। राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले समसामयिक विषयमा आफ्नो कुराहरू राख्नु भएको छ भने डेंगू नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य उदयबहादुर बोहराले जनताको समस्या लिएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई भेट्न गए पनि भेट नदिएको भन्दै गुनासो गर्नुभएको थियो। उहाँले सांसदहरूलाई बाहिर कुराएर भेट नदिनु राम्रो नभएको भन्दै मन्त्रीहरूको ध्यानाकर्षण समेत गराउनु भएको थियो। राष्ट्रिय सभा सदस्य गोमादेवी तिमिल्सिनाले डेंगू नियन्त्रणका लागि कीटनाशक औषधिहरू छर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। उहाँले मिटर ब्याजी पीडितहरूको समस्या समाधानका लागि सरकारले गरेको पहल जानकारी गराउन समेत माग गर्नुभएको थियो। नागरिकता विधेयक विरुद्ध वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दायर गरेको रिट दरफिट विरुद्धको निवेदन सर्वोच्च अदालत प्रशासनले दर्ता गरेको छ। यसको पेशी भने भोलिलाई तोकिएको हो। उक्त रिट सर्वोच्चका कायम मुकायम मुख्य रजिस्ट्रारले यही भदौ 23मा दरफिट गर्नुभएको थियो। सो विरुद्ध भण्डारीले पुनः निवेदन दिनुभएको थियो। निवेदनमा भदौ 21मा अदालतमा पेश गरिएको प्रतिषेध, उत्प्रेषण, परामादेश लगायत जे जो चाहिने उपयुक्त आज्ञा आदेश जारी गरिपाउँ भन्ने विषयको रिट दर्ता गरिपाउँ उल्लेख गरिएको छ। भण्डारीले नागरिकता विधेयक विरुद्धको रिटमा राष्ट्रपतिको कार्यालय, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृहमन्त्री र गृह मन्त्रालयलाई विपक्षी बनाएको छ।
उहाँले नेपालको संविधान 2072 को धारा 113(3 र धारा 113(4 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 111 र 136 समेतको पालना नगरी उक्त धारालाई मिल्ने कार्य गरिएको उल्लेख गर्दै प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष पठाइएको नागरिकता विधेयक उक्त धाराले अपेक्षा गरेको एवं संवैधानिक नैतिकताको अन्तर्निहित मूल्य र मान्यता बमोजिम प्रतिनिधि सभा र राष्ट्रिय सभामा विहङ्गम छलफल नगरी फेरि राष्ट्रपति कहाँ पेश भएकोले तार्किक र वस्तुगत निष्कर्षमा पुग्ने कार्य सम्पन्न नभएसम्म प्रमाणीकरण नगर्नु भनी राष्ट्रपतिको नाममा प्रतिषेधको आदेश जारी गर्न माग गर्नुभएको छ। नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घले काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। आज फुटपाथ व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ र विरोध गर्दै महानगरपालिकालाई ज्ञापन पत्र बुझाएको हो। महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउने भनेर समय माग गरे पनि मेयर शाहले समय नदिएपछि महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई व्यवसायीहरूले ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीहरूको ज्ञापन पत्र बुझ्दै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले मेयर शाह आफ्नो अभियानमा भएको र फुटपाथ व्यवसायीहरूको मागलाई जस्ताको त्यस्तै मेयर शाहलाई बुझाउने बताउनु भएको छ। अधिकारीले व्यवसायीहरूको जवाफ आफूले दिन नसक्ने बताउँदै भन्नुभयो। त्यस्तै नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घ बागमती प्रदेश कमिटिका उपाध्यक्ष सनत ढकालले महानगरपालिकाले फुटपाथ व्यापारीहरूलाई गरेको अमानवीय व्यवहारको भर्त्सना गर्ने बताउनु भएको छ। उहाँले सडकमा व्यापार व्यवसाय गरेर आफै स्वरोजगार भएका नागरिकलाई सम्मान गर्नुपर्ने अवस्थामा महानगरले सत्ता र शक्तिको दुरुपयोग गरेको आरोप समेत लगाउनु भएको हो। उहाँले स्थानीय सरकार सबै जनताको अभिभावक भए पनि सरकार लुटेर जस्तो भएको भन्दै व्यवसायीहरूसँग सहकार्य गरेर काम गरे सहयोग गर्न तयार रहेको बताउनु भएको छ। लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले सरकारसँग लघुवित्तीय संस्थाहरू खारेज गर्न माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले सरकारसँग यस्तो माग गरेको हो। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका अध्यक्ष मणिराम गेवालीले लघुवित्तीय संस्था र नेपाल बैंकर सङ्घले आर्थिक र सामाजिक रूपान्तरणको नाममा जनतालाई शोषण गरेको आरोप समेत लगाउनु भएको छ। उहाँले लघुवित्त संस्थाहरूले राष्ट्र ब्याङ्कको घ वर्गको ट्याग लगाएर नेपाली जनतालाई सुकुम्बासी बनाउन नपाउने भन्दै सङ्घर्ष समितिले सुकुम्बासी बनाउन नदिने बताउनु भएको हो। उहाँले लघुवित्त बैंकर सङ्घले जनतालाई आर्थिक शोषण गरेकाले वार्ताबाट भागेको आरोप समेत लगाउनु भएको छ। अध्यक्ष गेवालीले वित्तीय व्यवस्था विरुद्ध नभएर वित्तीय नीति सुधार, लघुवित्त संस्था खारेज हुनुपर्छ भनेर आन्दोलन गरेको बताउनु भएको छ। उहाँले लघुवित्त संस्थाहरूले गलत तरिकाले लगाएको ऋण मिनाहा गर्नुपर्ने बताउँदै भन्नुभयो, सङ्घर्ष समितिले सरकारले लघुवित्तीय संस्थाहरूले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण दिनुपर्ने, आवश्यकता र क्षमतामा आधारित काम र रकमको व्यवस्था गर्नुपर्ने र समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने माग राखेको छ। देशभर पछिल्लो 24 घण्टामा थप 126 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3790 जनाको नमुना परीक्षण गरिएको थियो। 1674 जनाको PCR र 2116 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 126 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 137 जना संक्रमित संक्रमण मुक्त भएका छन् भने देशभर 2129 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
राष्ट्रिय सभाद्वारा तीनवटा विधेयक पारित, नागरिकता विधेयक विरुद्धको रिट निवेदन दर्ता, पेशी भने भोलिलाई तोकियो। काठमाडौँ महानगरपालिका विरुद्ध प्रदर्शन, व्यवसायीहरूले कारले घेराउ र विरोध गर्दै ज्ञापन पत्र बुझाए। अमेरिकाले इजरायललाई फिर्ता गर्यो बहुमूल्य सिक्का, जेरुसलेमबाट जोर्डन युके हुँदै तस्करहरूले अमेरिका पुर्याएको विश्वास। र पुरुष क्रिकेट अन्तर्गत त्रिभुवन आर्मी क्लब फाइनलमा प्रवेश। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष विक्रम पाण्डेले राष्ट्रवादी छवि भएका नेताहरूलाई जिताउनु पर्ने बेला आएको बताउनु भएको छ। कालिका नगरपालिका 5 भीमावली पार्कमा राप्रपा थारू महिला संगठन कालिकाले जितिया पर्वको अवसर पारेर आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले मक्सिर 4लाई असल र राष्ट्रवादी नेता छान्ने दिनका रूपमा लिनुपर्ने बताउनुभयो। पार्टीले उठाएको नेता उसैलाई भोट दिनुपर्छ भन्ने मनस्थितिलाई तिलाञ्जली दिनुहोस्। उहाँले भन्नुभयो, राष्ट्रवादी छवि भएका विदेशीको इसारामा ननाच्ने स्वाभिमानी नेतालाई जिताउनुपर्छ। उहाँले जनताको मन जितेर संसदमा पुगेपछि सधैँ सत्ताको खेलमा लागि पर्नेहरूलाई यसपालि विदाई गर्नुपर्ने बताउनु भएको छ। सत्ताको गोटी चलाइरहनेहरूलाई विदाई गर्ने बेला आएको छ। उहाँले भन्नुभयो, सत्तामा जान जे गर्न पनि तयार हुनेहरूलाई मक्सिर 4मै विदाई गर्नुपर्छ। उहाँले थारू समुदायको भाषा संस्कृति जगेर्नाका लागि जनप्रतिनिधिहरू सरकारहरू प्रतिबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा सामूहिक झमटा नाच पनि गरिएको थियो। यस्तै डटखट दर खाने रमाइलो गरिएको संगठनका उपाध्यक्ष शान्ति चौधरीले जानकारी दिनुभयो। बागमती प्रदेश सांसद रिना गुरुङले विकास योजना बाँड्नुभन्दा नीति निर्माणलाई सांसदहरूलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिनुभएको छ। अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले विधेयकी भन्दा बजेट बाँडफाँड गर्न सांसदहरू केन्द्रित हुने प्रवृत्ति बढेको बताउनु भएको छ। उहाँले सभामा पेश हुने विधेयकहरूमाथि संशोधनका लागि दिइने समय अपुग हुने गरेको बताउँदै 4-5वटा विधेयक एकैपटक संशोधनका लागि समय दिँदा धेरै सांसदहरू अन्यलमा पर्ने गरेको बताउनु भएको छ। यसैबीच विकास निर्माण र दलीय स्वार्थमा केन्द्रित हुने प्रवृत्ति छाड्न सरकारवालाहरूले सांसदहरूलाई आग्रह गरेका छन्। नेपाल कानुन समाज र नागरिक सांसद केन्द्रले भरतपुरमा आयोजना गरेको कानुन निर्माणमा संघीय संसदको योगदान चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले नीति निर्माणलाई संसदहरूले प्राथमिकता देखाउन नसकेको बताएका हुन्। भरतपुर महानगरपालिका कार्यपालिका सदस्य विष्णुबहादुर भुजेलले नीति निर्माण भन्दा दलीय स्वार्थमा सांसदहरू बढी सक्रिय बन्नु दुखद भएको बताउनु भएको छ। उहाँले जनप्रतिनिधि उत्तरदायी नहुँदा आम जनताबाट सुझाव सङ्कलन गरेर ऐन कानुन बनाउनु पर्नेमा जोड दिनुभयो। राप्रपा चितवनका सहसचिव रामजी अधिकारीले सांसदहरू जनताभन्दा पनि पार्टीप्रति बढी उत्तरदायी हुँदा संसद प्रभावकारी हुन नसकेको बताउनु भएको छ। यसैबीच संसद प्रभावकारी हुन नसकेको बताउँदै अधिवक्ता चुडामणि सापकोटाले सांसदलाई जनताले आफ्नै जनप्रतिनिधि ठान्न नसकेको बताउनु भएको हो। नागरिक संवाद केन्द्र हेटौँडाका प्रमुख रघुनाथ खरालले प्रदेश तहबाट सङ्कलन गरिएका सुझावहरूलाई संसद सचिवालयमा बुझाइने बताउनु भएको हो। कार्यक्रममा संसदीय अभ्यासका 5 वर्षबारे वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदनमा संसदमा 152 वा विधेयकहरूमध्ये 41 वटा राष्ट्रिय सभा र 111 वटा प्रतिनिधि सभामा दर्ता भएको उल्लेख छ, जसमध्ये 95 वटा विधेयकहरू प्रमाणीकरण भएका छन् भने 2 वटा प्रमाणीकरण हुन बाँकी रहेका छन्। संघीय संसदमा 31 वटा विधेयकहरू विचाराधीन छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा जिल्ला सह इन्चार्ज एम बहादुर परियार इन्द्रजित एमाले प्रवेश गर्नुभएको छ। परियारलाई एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष रामबहादुर थापा बादल, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले स्वागत गरी पार्टी प्रवेश गराउनु भएको छ। माओवादी चितवनको 5 पटकसम्म जिल्ला अध्यक्ष रहनुभएका परियार शालीन नेताका रूपमा चिनिनुहुन्छ। उहाँ 2074 को चुनावमा प्रचण्ड र रेणुलाई जिताउन अग्रमोर्चामा हुनुहुन्थ्यो। यसपालि स्थानीय तहको चुनावमा समेत रेणुलाई जिताउन परियार चुनावी अभियानमा सक्रिय बन्नुभएको थियो। 2074 यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले परियार र आफन्तीहरूलाई नेतृत्वमा अवसर दिन थालेपछि विद्रोह गरेर उहाँले पार्टी परित्याग गर्नुभएको हो। उहाँ सहित झण्डै 50 जना माओवादी केन्द्र चितवनका नेताहरू एमाले प्रवेश गरेको स्रोतले जनाएको छ। यस्तै माओवादी केन्द्र भरतपुर महानगरका सह इन्चार्ज अन्जन तिमिल्सिना पनि एमाले प्रवेश गर्नुभएको छ। कालिका नगरपालिका कमिटिका उपाध्यक्ष दिनेश विक पनि एमाले प्रवेश गर्नुभएको जनाइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिना साउन सकिँदासम्म सरकारको खातामा 3 अर्ब रुपियाँ मौजदात रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार अहिले सरकारका खातामा 2 खर्ब 94 अर्ब 25 करोड रुपियाँ नगद मौजात रहेको छ। यो रकम प्रदेश र स्थानीय तहका सरकारको खातामा रहेको रकम समेत जोड्दा आएको हो। 2079 असार मसान्तसम्म सरकारका खातामा 2 खर्ब 27 अर्ब 69 करोड रुपियाँ मौजात थियो। सरकारले पहिलो महिना पुँजीगत खर्च मात्र 1 अर्ब 48 करोड गर्न सकेको छ। चालु खर्च 5 अर्ब 66 करोड हुँदा वित्तीय व्यवस्थापनमा 15 अर्ब 12 करोड रुपियाँ खर्च हुन सकेको छ। यसले सरकारको कुल खर्च 22 अर्ब 26 करोड रुपियाँ मात्र भएको देखिएको छ। यस आर्थिक वर्षमा सरकारले राजस्व परिचालनबाट 79 अर्ब 72 करोड रुपियाँ आम्दानी गरेको थियो। यसमा प्रदेश र स्थानीय तहमा बाँडफाँड हुने रकम समेत समावेश रहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले 2000 वर्षभन्दा पुरानो बहुमूल्य सिक्का इजरायललाई फिर्ता गरेको छ। यहुदीहरूले रोमन विरुद्ध विद्रोह गर्नुभन्दा अघि सन् 67मा काटिएको सिक्का अमेरिकाले फिर्ता गरेको हो। अत्यन्तै दुर्लभ भनिएको यो चाँदीको सिक्काको मूल्य 10 लाख डलर रहेको छ। जेरुसलेमको इला उपत्यकाबाट डाँकाहरूले लुटेको आशंका गरिएको उक्त सिक्का अमेरिकामा रहेको जानकार 20 वर्ष अघि पाएपछि इजरायलले सिक्का फिर्ता गराउने प्रयास थालेको थियो। यो सिक्का जेरुसलेमबाट जोर्डन, युके हुँदै तस्करहरूले अमेरिका पुर्याएको विश्वास गरिएको छ। एकपटक यो सिक्का बेलायती म्युजियममा पनि पुगेको रेकर्ड फेला परेको छ। सन् 2017मा कोलोराडोको डेनभरमा लिलामी हुँदै गरेको बेला अमेरिकी गृह मन्त्रालयका अधिकारीहरूले सिक्का जफत गरेका थिए। कालिका समाचारमा अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लब 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा आज तय सुदूरपश्चिम विरुद्धको पहिलो सेमिफाइनल खेल रद्द भएपछि आर्मी फाइनल पुगेको हो। गैराती परेको भारी वर्षाका कारण मैदान खेल्न अयोग्य हुँदा पहिलो सेमिफाइनल रद्द भएको हो।
खेल रद्द भएपछि समूह चरणको उत्कृष्ट नतिजाका आधारमा आर्मी उपाधि नजिक पुगेको हो। आर्मी समूह ए को विजेता बन्दै सेमिफाइनलमा पुगेको थियो। सुदूरपश्चिम समूह बी को उपविजेता बनेको थियो। जारी प्रतियोगितामा यो रद्द भएको 17औं खेल हो। अब आर्मीले फाइनलमा एनआरएनए स्पोर्ट्स एकाडेमी र नेपाल पुलिस क्लब बीचको विजेतासँग खेल्नेछ। दोस्रो सेमिफाइनल रद्द भएमा एनआरएनए फाइनल पुग्नेछ। समूह बी को विजेताको हैसियतमा एनआरएनए फाइनल पुग्नेछ। गण्डकी प्रदेशमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
राष्ट्रिय सभाद्वारा तीनवटा विधेयक पारित। नागरिकता विधेयक विरुद्धको रिट निवेदन दर्ता, पेशी भने भोलिलाई तोकियो। काठमाडौँ महानगरपालिका विरुद्ध प्रदर्शन, व्यवसायीहरूले काले घेराउ र विरोध गर्दै ज्ञापन पत्र बुझाए। अमेरिकाले इजरायललाई फिर्ता गर्यो बहुमूल्य सिक्का। जेरुसलेमबाट जोर्डन, युके हुँदै तस्करहरूले अमेरिका पुर्याएको विश्वास। र पुरुष क्रिकेट अन्तर्गत त्रिभुवन आर्मी क्लब फाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।